टाइपको हुन्छ, कति प्रकारको हुन्छ, अब यस्तो कुराहरूको आन्सरहरू त मसँग पनि छैन। तर यो अन्धविश्वास अब कतिजनालाई चाहिँ पुरै विश्वास होला, कतिजनाले अन्धविश्वास भन्नुहुन्छ होला। I think सबैजनाको आफ्नै अन्डरस्ट्यान्डिङ छ होला यो विषयमा।
एक्टर्सहरूको ब्रिलियन्ट पर्फर्मेन्स, स्टोरी टेलिङ यति राम्रो छ, टेक्निकली यति राम्रो मुभी बनाउनु भएको छ नम्बर निर्देशकले। I think सबैजना चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
सरी, मैले एकछिन ब्रेक गरेँ, म उसलाई अगाडि लिएर जान्छु।
स्पेसल्ली यो अलिकति तर्साउने पार्टहरू नै छ र अर्को चाहिँ अलिकति विषयवस्तु एकदम गम्भीर छ यसमा, भनेको हरेक पात्रहरूको पृष्ठभूमि होइन, र यसले दिने सन्देश एकदमै गहन छ।
फर्स्टमा त त्यो इन्टरभलमा भन्नु त मिल्दैन होइन, जस तर त्यो सबै पार्टमा रमाइलो थियो, जस हरर फिल भयो।
सबैले मेहनत राम्रो गरेको छ।
दर्शकवृन्द नमस्कार। मम्मी फिल्मको आज कलाकारहरूसँग समय सान्दर्भिक कुराकानी गर्नेछौँ।
Okay, we are here. सबैजना त अलि अट्दैन होला, तल माथि गरेर बस्नु, अलि अगाडि पछाडि गरेर।
हाँसो लागेको, डर नलागेको अवस्था थियो भनेर आज चाहिँ कस्तो लाग्यो त?
आज चाहिँ सबैजना डराएको फिल गरेँ मैले लिटरली।
तपाईँलाई चाहिँ?
होइन, मलाई त अभियसली मैले यो फिल्म खेलेको भएर मलाई थाहा थियो यो स्टोरी प्रोग्रेसन यताउति नि। हामीले बारम्बार भनिरहेको थियौँ कि एकदमै धेरै हरर मात्र एलिमेन्ट होइन, यो साइकोलोजीसँग खेलेको फिल्म हो छ तपाईँहरू भनेको थिएँ मैले। I think त्यो पाएँ पनि जस्तो लाग्यो मलाई।
तपाईँ आफू चाहिँ कतिको भयो त्यो मोमेन्टहरू आयो त्यस्तो, त्यो ट्रिगर गर्ने, डर लाग्ने, गुजबम्सहरू आउने मोमेन्ट त्यस्तो भएको थियो?
अब मैले आफै खेलेपछि मलाई त आउँदैन नि त, मलाई सबै थाहा हुन्छ नि त, त्यसपछि यो हुन्छ, यसपछि यो हुन्छ भनेर।
होइन, स्क्रिनमा हेर्दा चाहिँ अब अलिकति
तर होइन, कुन कुन ठाउँमा अडियन्स अलिकति तर्सिन्छ भन्ने चाहिँ थाहा थियो, अनि त्यो एक्सपेक्ट गरिरहेको थियो नि, त्यो त्यो ठाउँमा तर्सिनु भयो अडियन्सहरू।
दिया म्याम, कस्तो भयो ओभरअल फिल्म हेर्दा कस्तो भयो ओभरअल तपाईँको?
हजुर, एक्सपिरियन्स ओभरअल? मेरो एक्सपिरियन्स राम्रो नै रह्यो। सबै सिनमा त म सुटिङमा पनि थिइनँ, तर मैले स्क्रिप्ट पढेको अनुसार चाहिँ यस्तो सिनेमा बन्छ भनेर चाहिँ सोचेको थिएँ, त्यो चाहिँ पाएँ मैले। अनि मलाई पनि होइन, मलाई पनि थाहा थियो अब कहाँ तर्साउँछ के तर्साउँछ, तर त्यो तर्साउने साँच्चीकै जुन स्क्रिप्टमा आएको छ त्यो सिनेमामा आएको छ कि छैन, त्यो पोर्ट्रे भएको छ कि छैन भनेर चाहिँ क्युरियोसिटी मलाई पनि थियो। सायद अरूको रियाक्सन, हामीसँग बसेर सिनेमा हेरिराख्नु भएको रियाक्सनले चाहिँ मैले चाहिँ पाएँ जस्तो लाग्यो।
सुरक्षणजी, योभन्दा अघिल्लो बाटो फिल्म भएको थियो यस्तै किसिमको थ्रिलर। अब के थ्रिलर हरर मुभी आउने बित्तिकै अब सुरक्षणजीलाई खोज्ने बेला भएको नेपाली मुभी इन्डस्ट्री।
होइन, विभिन्न किसिमका पात्रहरू असर गर्ने
कस्तो भयो आजको मुभी हेर्नुभयो आफूले खेलेको मुभी ओभरअल एक्सपिरियन्स?
म चाहिँ ब्लाइन्डली समरमाथि विश्वास गर्छु। ब्लाइन्डली समरले स्क्रिप्ट बनाउनु भनेपछि आफू ब्लाइन्ड फोल्डेड and he has proven होइन, he is one of the brilliant director I think.
Director साहब, आफूले यत्रो समय मिहिनेत गरेर गरेको यो कम्प्लिट प्याकेज आज हेर्नुभयो, हामीले पनि हेऱ्यौँ, कस्तो लाग्यो आफूले गरेको काम, कस्तो लाग्यो ओभरअल एक्सपिरियन्स त्यसमा?
ओके, सो अडियन्ससँग बसेर हेरेको थिइनँ मैले, लगभग 100देखि 150 चोटि हेरिसकेँ यही सिनेमा होइन। अब अडियन्ससँग बसेर हेर्दा अडियन्सको रियाक्सनले चाहिँ एक्साइटेड भएँ। ओके, मलाई वर्क गर्दैन जस्तो लागेको कुराहरू नि वर्क गर्यो, त्यस आफूले एफोर्ट त दिएको थियो वर्क कसरी गर्छ भनेर होइन। सो I'm happy तपाईँहरूको रियाक्सन, तपाईँहरूले फर्स्ट टाइम हेरिराख्नु भएको थियो, तपाईँहरूले जे रियाक्ट गर्नुभयो, मैले जे रियाक्ट गराउनु सकेँ सायद तपाईँहरूलाई, त्योमा म ह्याप्पी छु।
प्रियङ्का म्याम, जस्तो आज हरर रिलेटेड यो फिल्म थियो होइन, रियल लाइफमा चाहिँ यस्तो कुनै मोमेन्टसँग अथवा सिनसँग चाहिँ तपाईँ चाहिँ प्रत्यक्ष चाहिँ त्यस्तो भएको छ कि त्यो हररसँग गोस्ट रिलेटेड मोमेन्टसँग चाहिँ तपाईँको भेट त्यस्तो?
I think मैले धेरैचोटि भनिसकेँ, त्यस्तो इन्काउन्टर खासै मलाई भएको छैन र मलाई भूतसँग डर लाग्दैन, मैले धेरैचोटि भनिसकेँ यो कुरा।
दिया म्याम,
बाइकको इन्सिडेन्ट चाहिँ
मेरो पनि त्यस्तो इन्काउन्टरहरू केही पनि भएको छैन।
त्यो त पनि इन्सिडेन्ट हो,
मलाई भूतसँग त डर लाग्दैन, मतलब ब्याड एनर्जी, के अरे नेगेटिभ एनर्जी भन्ने चिजलाई चाहिँ म विश्वास गर्छु, तर भूत भनेर त तर्साउनुलाई के मरिसकेपछि जुन आत्मा हुन्छ भने चाहिँ तर्साउनुको लागि हो, हामीलाई हार्म गर्नको लागि हो भन्ने चिजलाई चाहिँ म चाहिँ त्यति विश्वास गर्छु।
तिमी मात्रै हाँस्छ त्यो दिन।
सुरक्षणजीलाई पनि सेम क्वेसन।
मलाई त डर लाग्दैन, जुगासँग डर लाग्छ होइन।
मलाई त त्योसँग पनि डर लाग्दैन, जुगासँग पनि डर लाग्दैन।
त्यति जुगासँग
डिरेक्टरलाई एउटा क्वेसन मैले सोध्न चाहेँ, बालबालिका बाल कलाकारहरूको धेरै मात्रामा प्रयोग गरिएको छ फिल्ममा, सेन्सिटिभ सिनहरू पनि देखाइएको छ, उहाँहरूलाई अगाडि राखेर देखाइयो, कतिको असर पर्छ भन्ने कुरा सोचियो कि सोचिएन?
सोचियो, उहाँहरूलाई सर्टेन सेन्सिटिभ सिनहरूमा हामी बाहिर निकालेको पनि थियौँ, उहाँहरू बाहिर आउनुभएको थियो, किन भन्दा उहाँहरूले खेला फिल्म हो, अरू ठाउँहरू हेर्नु पनि पर्छ भनेर।
मैले अघि पनि देखेँ होइन, उहाँको अब प्यारेन्ट्सहरू हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो, अलिकति कन्सर्न हुनुहुन्थ्यो यो बारेमा चाहिँ, अब फिल्ममा यो सिन हटाइन्छ कि अब के गरिन्छ भनेर अलिकति देखाउनु नहुने सिनहरू पनि देखाइयो भन्ने कुरा गरिरहनु भएको थियो। अब यो बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
We will talk about it.
Will talk.
Definitely talk about it. Everything is fine.
यस्तो केही सिनहरू कट्नेवाला छैन?
अहिले त हामी के भन्नु सक्दैन, we'll talk about
होइन, यस्तो I'll say something about this है। त्यसैले यो फिल्म अडल्ट सर्टिफिकेट हो भनेर हामीले सुरुमा पनि भनेको थियौँ। अनि जुन होस्ट हुनुहुन्थ्यो नि जेनिसाजी, उहाँले बारम्बार भन्नुभएको थियो तपाईँले बच्चाहरूलाई यो फिल्म देखाउनु भयो भने show it at your own risk भनेर। सो हामीले फिल्म सुट गर्ने बेलामा there are so many things that the kids are not exposed to के, तर फिल्म हेर्नु भइसकेपछि त उहाँले देख्नुहुन्छ नि त होल थिङ। अल्दो उहाँहरूलाई कथा विषयवस्तु थाहा भए पनि फिल्म जसरी नै त खिचिँदैन नि त, खिच्दाखेरि सर्टन चिजहरू उहाँहरूलाई बचाएर खिचेको हुन्छ, but when they see it then they get exposed. त्यसैले the film has an adult certificate and kids are not supposed to watch.
तपाईँहरूको विचारमा के होला यो? तपाईँले यति धेरै सिनेमामा काम गर्नुभयो, यो सिनेमामा स्टोरीमा पनि काम गरिसक्नुभयो,
भूतसँग किन डराउँछन् होला भन्नुभएको?
समाजमा किन यो भूतको कसरी त्यो मान्छेहरूमा जसरी तपाईँहरूको क्यारेक्टर गर्नुभएको छ त्यो चिजहरू देखिन्छ कि समाजमा के भइरहेको होला त्यो चाहिँ?
I think अब यो एकदमै धेरै अगाडिदेखि हामीभित्र बसिसकेको चिजहरू हो जस्तो लाग्छ क्या। जस्तो मैले हजुरले भन्नु खोजेको कुरा बुझेँ, एउटा कालो बिरालोसँग भयो, यस्तो यस्तो चिजहरूसँग I think त्यो जराबाट हटाउनलाई एकदमै धेरै टाइम पनि लाग्छ। अनि अर्को एकदमै कन्ट्रिब्युटिङ फ्याक्टर I think फिल्महरू पनि हो। जसरी फिल्महरूले देखाउँदै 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 जान्छ त्यसरी नै हामीले त्यो रियल हो भनेर एक्सपेक्ट पनि गर्न थाल्छौँ नि त। तर साँच्चै हो कि होइन अब त्यो त I think कसैले पनि त्यो कुराको आन्सर दिन सक्दैन कि साँच्चीकै भूत कस्तो हुन्छ या भूत पनि कति टाइपको हुन्छ, कति प्रकारको हुन्छ, अब यस्तो कुराहरूको आन्सरहरू त मसँग पनि छैन। तर यो अन्धविश्वास अब कतिजनालाई चाहिँ पुरै विश्वास होला, कतिजनाले अन्धविश्वास भन्नुहुन्छ होला। I think सबैजनाको आफ्नै अन्डरस्ट्यान्डिङ छ होला यो विषयमा, तर धेरै अगाडिदेखि हाम्रो मनमा बसिरहेको कुरा भएर पनि होला सायद।
यहाँ चाहिँ मान्छेको मनमा भूत बसाउनमा सिनेमाको पनि ठुलो हात हुन्छ, के लाग्छ तपाईँलाई?
एकदम हुन्छ नि, किन नहुने। हामी सिनेमा हेरेर नै हुर्केको, यो अब त कति वर्षको सोसाइटी त छ नि, सिनेमा बिना सोसाइटी नै छैन जस्तो लाग्छ।
अलिक पछाडि जाऊँ यो माइकले टिपेन रे।
अनि सिनेमा चाहिँ सोसाइटीको रिफ्लेक्सन हो, अनि सोसाइटी चाहिँ सिनेमाको रिफ्लेक्सन हो। कुन केबाट आएको र कुन केबाट हो भन्ने चिज अब त छुट्याउनु पनि सकिँदैन जस्तो लाग्छ।
तपाईँले भन्नुभयो म भूत विश्वास गर्दिनँ, तर अहिले पनि तपाईँको हाम्रा समाजमा धेरैजना मान्छेहरू माता कहाँ जाने, साइकल कहाँ जाने, काप्ने उ गर्ने, बिहा गर्ने चिजहरू देखिरहेको छ नि, तपाईँले यसलाई कसरी लिनु भएको छ? तपाईँले यसरी सिनेमामा काम गरिसक्नु भएको छ,
अन्धविश्वास हो जस्तो लाग्छ। जुन चिज हाम्रोमा हामी इन्सिक्योर छौँ कि त्यो इन्सिक्योरिटीलाई क्यास गर्ने हो। कुनै कुनै चिजहरू सायद कोइन्सिडेन्टली निको भइरहेको हुन्छ नि, त्यो चिजलाई नै पास आउनु हुन्छ नि त, एउटाबाट एउटा अर्कोबाट एक कान दुई कान मैदान हुन्छ नि, त्यो भएपछि मान्छे इन्सिक्योरिटीलाई क्यास गरेर आएको उनीहरूले त्यो इन्सिक्योरिटीलाई क्यास गर्न चाहिँ एकदम सजिलो छ कि त्यही चिजको चाहिँ पुस्ता बाई पुस्ता चाहिँ गइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
के लाग्छ यहाँलाई चाहिँ किन यस्तो हुन्छ होला मान्छेहरूलाई त्यो चढ्ने काप्ने यस्तो हुन्छ डराउने, किन यो तपाईँले सिनेमामा भनेको त्यो कमजोर मानसिकता नै हो त के हो त, के लाग्छ?
यसको साइन्टिफिक, यसको साइन्सले पनि एउटा रिजन त दिन्छ हेर्नुहोस् होइन। तर अब हामी कल्चरल्ली हेर्ने हो भने त्यस्तो भएको चिजहरू हामीले देखेको पनि छौँ होइन। अब यसलाई कसरी भन्नुहुन्छ, दिन र रात हुन्छ नि, त्यो पोजिटिभ नेगेटिभ सिमिलर कुरा हो, त्यो नर्मल कुरा हो जस्तो लाग्छ। यसले अब यसलाई हामीले बुझ्न चाहिँ अझै बाँकी नै छ।
साइन्सले त के अरे मान्छेहरूको शरीरमा हजारौँवटा डिएनए हुन्छ, त्यसमा एउटा डिएनए एक्टिभ हुँदाखेरि उसले चाहिँ नयाँ रियाक्ट गर्छ भनेर भन्छ, जसलाई हामी भूत भन्छौँ अथवा चाहिँ उसलाई देउता चढ्यो भन्छौँ होइन।
हजुर हजुर।
उसको नयाँ डिएनए चाहिँ भएका हजारौँ डिएनए मध्ये एउटा डिएनए पनि रियाक्ट हुन्छ, परापुर्खाको डिएनएहरू त्यो चाहिँ बाहिर कनेक्सन हुन्छ भन्छ।
अब यस्तो छ, अब गाउँतिर जाँदाखेरि
के यो कुरा हो त? तपाईँलाई लाग्छ यो कुराहरू?
होइन, अब म एउटा नलेजले बिलिभ गर्दैन, एउटा नलेजले बिलिभ गर्छ क्या, म बिचमा छु त्यो।
प्रियङ्काजी, जुन कुरा मैले भने कि त्यो होला त, त्यस्तो लाग्छ त?
हजुर, अब त्यो मैले अघि पनि भने सबैजनाको आफ्नो विश्वासको कुरा हो र अलिकति दियाले भनेको कुरामा पनि म सहमत छु कि कहिलेकाहीँ ठ्याक्क कोइन्सिडेन्टली आफ्नै नेचुरल तरिकाले केही चिज हुन्छ, तर त्यही टाइममा हामीले केही पूजाआजा या केही अब नराम्रो चिज भयो भने चाहिँ यसले गर्दा भयो भन्छौँ, राम्रो चिज भयो हाम्रो लाइफमा भयो भने ए भगवान्ले गर्दाखेरि भयो होला, तर मेबी त्यो टाइमिङमा त्यो हुनै लेखेको थियो होला पनि हुनसक्छ, maybe was just meant to be. तर सबैजनाको विश्वास हो होइन, कसैको विश्वास राइट कसैको रङ पनि भन्न मिल्दैन I think यो कुरामा चाहिँ।
तपाईँको आधा दर्जन सिनेमा हेरेर धेरै दर्शकहरू डराएर डराएका छन्। तपाईँ आफै चाहिँ दर्शक हिसाबले अरूका सिनेमा हेर्दाखेरि, यस्ता सिनेमा हेर्दाखेरि विगतमा डराएका जस्तो घटनाहरू छन्।
मलाई चाहिँ हरर जनर एकदमै मनपर्छ। यस्तो डराउने भन्दा पनि मलाई I get very thrilled कि एकदम त्यो यस्तो यस्तो गरेर हेर्न मन लाग्छ क्या मलाई चाहिँ। तर त्यो गरेर घर गइसकेपछि राति सुत्न नसक्नेमा चाहिँ म पर्दिनँ, म त्यतिखेर बिर्सिन्छु। तर त्यो थ्रिल मलाई मनपर्छ क्या हरर फिल्मको। सो खासै डर चाहिँ लाग्दैन, I get really excited horror film.
रियाजीलाई कतिको थ्रिल हुन्छ?
हजुर,
Horror film हेर्दा डर लाग्छ।
हजुरलाई चाहिँ थ्रिल कतिको हुन्छ यस्ता सिनेमाहरू हेर्दा?
म थ्रिल हुन्छ, डर चाहिँ मलाई पनि लाग्दैन। त्यो थ्रिल, त्यो सबैभन्दा मलाई चाहिँ थ्रिल गर्ने चाहिँ साउन्ड हो सिनेमाको। अनि हरर मुभीमा चाहिँ it's very important कि साउन्डले के भूमिका निभाउँछ, त्यसले चाहिँ मलाई एकदम एक्साइटेड गर्छ।
सायद म एउटा कुरा, सायद भूतसँगै नतर्सिने भएर नै मैले उहाँहरूलाई ल्याउन, सुटिङमा तर्सायो भने त मलाई त गाह्रो हुन्थ्यो, जङ्गलको बिचमा राति एक्ट्रेसहरू ला अब कसरी गर्ने, सो त्यही दुईजना भूतसँग नतर्सिने भएरै मैले उहाँहरूलाई लिएको।
म बरु तर्साएको तर्सै गर्थेँ हाँसेर।
सबैभन्दा सुटिङमा तर्साउने मान्छे प्रियंका हो। घरि के आवाज बनाउने, घरि के आवाज बनाउने, कहाँबाट कराउने, यहाँ
तपाईँहरू सुटिङमा पनि आफै आफै तर्साउने काम गर्नुभयो भन्ने सुनेर आएका छौँ।
होइन, मैले चाहिँ गर्थेँ, मलाई एकदम रमाइलो लाग्छ कि।
मैले चाहिँ कहिले गरेँ, म चाहिँ हँसाइरहेको थिएँ, यिनीहरू तिनजनालाई बोर हुन्थ्यो तल सुटिङ भन्दा माथि सुटिङ हुँदा कोही चाहिँ
हामीले गरेन।
सो म चाहिँ बेला बेलामा तर्साउँथेँ, रमाइलो लाग्छ।
कुरिरहेको हुन्थ्यो, म अति हँसाउँथेँ उनीहरूलाई, जिस्काएको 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 जिस्काएको, यति हाँसेँ यिनीहरू मसँग हो कि।
के लाग्छ अन्त्यमा दर्शकहरू मजाले दर्शकमा हेरेर आउँदाखेरि?
सो लास्टमा चाहिँ I think म सबभन्दा पहिला I take this moment, I think we should all clap for Samar because उसको डिरेक्टोरियल डेब्यू फिल्म हो यो होइन। र मैले चाहिँ धेरै हरर फिल्म गरिसकेँ नेपालमा I think है, र जेन्युनली लाइक भूत भूतले तर्साएको होइन, तर just an overall horror theme, एउटा साइकोलोजिकल थ्रिलर फ्यामिली ड्रामा जहाँ स्टोरीमा अब के हुन्छ अब के हुन्छ भन्ने एउटा एक्साइटमेन्ट मलाई फिल भयो यो फिल्ममा। र I think that is why also I am very much heavily promoting this film होइन, आफ्नो जिउ ज्यान शक्ति लगाएर, किन जब आफूलाई स्टोरीमा बिलिभ हुन्छ र लाग्छ कि ओके यो चाहिँ राम्रो फिल्म हो, यो चाहिँ दर्शकले हेर्नुपर्छ भन्ने मेरो मनमा बसेको भएर चाहिँ म एभ्री डे डे नाइट कसरी हुन्छ यो फिल्म दर्शकसम्म पुगोस् भन्नेमा लागिरहेको छु। र म सँगसँगै I'm sure summer र Purnima and the entire team also feels the same thing. So horror, thriller, psychological drama, family drama, अलिकति स्पुकी सस्पेन्स तपाईँलाई मनपर्छ भने चाहिँ this is your film. Please come and watch it and please support these new makers. तपाईँ डिसपोइन्ट चाहिँ हुनु हुँदैन, यही भन्न चाहन्छु। माघ 25 गते फ्राइडेबाट all over Nepal. Thank you.
साउन्डले तर्साउँछ भने थाहा छैन।
तपाईँहरू पनि आफ्नो कुरा हालिहाल्नु,
ओ प्रियङ्काले यति राम्रो आह्वान गरिसक्यो सिनेमाको लागि, अनि it's really a beautiful movie जस्तो लाग्छ।
बाहिर आउनु न भन्छु।
आज जुन अडियन्सको रियाक्सनको ले म भनिरहेको छु, मेरो आफ्नो कुरा गरिरहेको छु, मैले आफ्नो कुरा अगाडि नै गरिसकेँ के हो भनेर।
5 minutes.
र आज जुन रियाक्सन पाएँ, जुन तरिकाको अडियन्सले रियाक्सन दिनुभयो, त्यो आधारमा भन्दैछु सिनेमा उहाँले भनेको अनुसार चाहिँ एकदम राम्रो बनेको छ। र तपाईँहरूलाई यस्तै किसिमको सिनेमा मनपर्छ प्लिज माघ 25 गतेदेखि पुरै हल पुरै नेपालमा चाहिँ चलिरहेछ। अनि यो सिनेमा यो न्यु मेकरहरूको लागि पनि हेरिदिनु र हाम्रो लागि त हेरिराख्नु भएको छ। New maker it's really really important. Thank you.
सुभाष तिनवटा सिनेमासँग कम्पिटिसन गरिदिएछ, तपाईँको त भर्खरै मेजर क्यारेक्टर छ, के लागिरहेको छ यहाँलाई?
मलाई यो सिनेमा किन यो दुईजना एक्ट्रेसहरूको पर्फर्मेन्स यस्तो ब्युटिफुल लागेको छ, मलाई कसैसँग पनि डर लागेको छैन। उहाँहरूको पर्फर्मेन्स यति पावरफुल छ। अनि मैले भनिहालेँ सबैको छ, but I have seen this two beautiful ladies performance so well.
अनि सबैजनाको छ, बच्चाहरूको पनि छ, सबै एक्टरहरूको। Thank you so much.
अनि Samar, you have done, म त गुजबम्स आएछ।
Samar is the hero for tonight.
Well done.
I swear, man.
I am not scared.
Samar is the hero for tonight. आजको लागि। ल, thank you so much.
Thank you so much.
Thank you.
हजुर,
फिल्म कस्तो लाग्यो हजुरलाई?
फिल्म एकदमै राम्रो बनेको छ, हरर जनरमा बनेको I think one of the best movies नै हो। हस् हस्, हुन्छ।
कुन चाहिँ पार्टमा हजुरलाई ठ्याक्कै छोयो मनमा चाहिँ?
थ्रु आउट the film यसको युएसपी भनेकै यसको थ्रिल हो र त्यो चाहिँ होल मुभीमा मेन्टेन छ। एक्टर्सहरूको ब्रिलियन्ट पर्फर्मेन्स, स्टोरी टेलिङ यति राम्रो छ, टेक्निकली यति राम्रो मुभी बनाउनु भएको छ नवनिर्देशकले। I think सबैजना चाहिँ धन्यवादको पात्र हुनुहुन्छ।
Sorry, मैले एकछिन ब्रेक गरेँ, म उसलाई अगाडि लिएर जान्छु।
नमस्ते नमस्ते।
कस्तो लाग्यो हजुरलाई फिल्म?
यो फिल्म त हामीले हेर्नु नै पर्ने हुन्छ।
हेर्नु भएको छैन?
नै मैले भन्न खोजेको, मैले भनेर हुँदैन, अडियन्सहरूले हलमै गएर हेर्नुपर्ने हुन्छ।
ए हजुर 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 हजुर।
र यसले बोकेको सन्देश एकदम संवेदनशील छ गम्भीर छ।
हजुर
अनि जुन उहाँहरूले हरर मुभी भनेर प्रमोसन्स गरिरहनु भएको छ त्यो पनि छ फिल्ममा।
हजुर
र मलाई लाग्छ जुन कन्सेप्ट बोकेर आउनुहुन्छ त्यो एकदम पुरा गर्छ।
हजुर
स्पेसल्ली प्रियङ्काको काम एकदमै राम्रो छ र जस्तै दियाको काम, हाम्रो सुलक्षणजीको र जति पनि इभन बाल कलाकारहरूको काम एकदमै राम्रो छ।
हजुर। बाल कलाकार
म चाहिँ हेर्नको लागि रेकमेन्ड गर्छु यो फिल्म।
हेर्नु भएको छैन सर?
मैले हेरेँ, प्रिमियरमा हेरेँ है।
हेर्नुभयो। कुन पार्टमा हजुरलाई एकदम छोयो?
नै स्पेसल्ली यो अलिकति तर्साउने पार्टहरू नै छ र अर्को चाहिँ अलिकति विषयवस्तु एकदम गम्भीर छ यसमा, भनेको हरेक पात्रहरूको पृष्ठभूमि होइन, र यसले दिने सन्देश एकदमै गहन छ यो फिल्मको, मम्मीको। र जति पनि यो फिल्मको नवनिर्देशक हुनुहुन्छ निरौलाजी हुनुहुन्छ, त्यस्तै गरी यो फिल्म मेकिङको टिम पनि नयाँ छ होइन। त्यस कारणले गर्दा सम्पूर्ण युनिटलाई म एकदमै कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस भन्न चाहन्छु।
अहिले पछिल्लो पुस्तामा नयाँ नयाँ युवाहरूले चाहिँ फिल्म बनाउन थालेको छ, हजुरलाई कस्तो लाग्छ?
यो त राम्रो हो नि।
सारङ्ग फिल्म, सारङ्गी फिल्म,
सारङ म हिजो हेरेँ, हिजो सारङको प्रिमियर थियो, आज हाम्रो मम्मीको प्रिमियर भयो, जुना पनि लाग्दैछ। मलाई लाग्छ यो तिनवटा फिल्महरू चाहिँ ठिक्कको बजेटमा बनेको एकदमै गहन विषयवस्तुमा बनेको फिल्महरू हो जस्तो लाग्छ।
हजुर।
त्यस कारणले गर्दा सम्पूर्ण दर्शकहरूलाई अनुरोध, यो तिनवटै फिल्म गएर हेरेर महसुस गरिदिनु होला।
यति बेला दर्शक त हजुर नै हुनुहुन्छ, तिनवटा मध्ये तिनटै फिल्मले भविष्य छ होला जस्तो लाग्छ।
नै हामीले अहिले त पण्डितहरू त फेल खाइसक्यो फिल्मको भविष्य गर्ने होइन, हामी त झन् एउटा नियमित दर्शक अनिखेरि एउटा मिडिएटर भएको हिसाबले भन्न सकिँदैन।
धन्यवाद सर, धन्यवाद।
Thank you.
अहिलेको यो पछिल्लो पुस्तामा यो भर्खर भर्खरको युवाहरूले फिल्म बनाउन थाल्नुभएको छ, कस्तो लाग्छ हजुरलाई? सारङ्गी, सारङ्ग अनि मम्मी फिल्म।
युवाहरूले पनि त काम गर्नु पऱ्यो नि, पढिरहेछ, सिकिरहेछ, सो राम्रो कुरा हो।
हजुर। ए कसरी स्क्रिप्ट तयार गर्नुभयो हजुरहरूले यो स्क्रिप्ट चाहिँ?
स्क्रिप्ट त अब समर र पूर्णिमाले लेखे हो।
हजुर हजुर।
उनीहरूलाई 2 वर्ष लाग्यो, मलाई जहाँसम्म जर्नी थाहा छ।
2 वर्ष लाग्यो,
यो स्क्रिप्ट लेख्न मात्र उनीहरू दुईजनालाई 2 वर्ष लागेको छ।
2 वर्ष लाग्यो। 2 वर्षपछि यो फिल्म चाहिँ बनेको।
2 वर्ष स्क्रिप्ट लेख्न लाग्यो अनि बाँकी बनाउनलाई फेरि छुट्टै समय लाग्यो।
नमस्कार।
फिल्म कस्तो लाग्यो सर?
हजुर एकदमै रमाइलो लाग्यो, हजुर एकदम राम्रो लाग्यो, एकदमै डर लाग्यो।
हजुर, डर लाग्यो?
हजुर एकदमै।
कुन चाहिँ पार्टमा चाहिँ हजुरलाई एकदमै गाह्रो भयो?
फर्स्टमा त त्यो इन्टरभलमा भन्नु त मिल्दैन होइन, जस तर त्यो सबै पार्टमा रमाइलो थियो, जस हरर फिल भइरहेको थियो। हजुर तर भन्न मिलेन त्यो कुन पार्ट भनेर होइन, तर इन्टरभलबाट पनि एकदमै रमाइलो भएको थियो। त्यसपछि झन् एन्डिङसम्म त झनै रमाइलो रमाइलो फिल भएर एकदमै डरलाग्दो फिल भइरहेको थियो।
नेपाल फिल्म इन्डस्ट्रीमा विगतको समयमा यस्तो फिल्म बनेको थिएन, वर्तमान समयमा यस्तो फिल्महरू बन्न लाग्यो, हजुर के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर हजुर एकदम राम्रो। अब नयाँ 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 एक्सपेरिमेन्टहरू गर्दै हुनुहुन्छ सबैले इन्डस्ट्रीले, सो त्यो भनेको एकदमै राम्रो हो भन्छु म चाहिँ, किनभने अब नयाँ नयाँ किसिमको फिल्महरू आउनुपर्छ नेपाली फिल्म इन्डस्ट्रीमा पनि भनेर भन्छु।
हजुर हजुर।
सो राम्रो प्रयास गर्नुभएको छ र एकदम राम्रो पनि फल आएको छ। हजुर
अहिले फिल्म जगतमा चाहिँ सारङ्गी फिल्म आयो होइन, यो सारङ्ग आइरहेछ, फेरि आज यस्तो मम्मी फिल्म जस्तो आइरहेछ, हजुरको नजरमा?
हजुर हजुर हजुर। अब त्यही त डेफिनेटली नेपाली इन्डस्ट्रीमा नयाँ नयाँ जनरको मुभीहरू आउनुपर्छ, डिफ्रेन्ट डिफ्रेन्ट एस्पेक्टमा चाहिँ मुभी बनाउनुपर्छ भन्छु, किनभने अडियन्सलाई पनि एउटै टाइपको फिल्म हेरिराख्न मन लाग्दैन नि त। सो अलिकति डिफ्रेन्ट डिफ्रेन्ट हलमा आउँदाखेरि नयाँ एक्सपिरियन्स पाएको देख्दाखेरि चाहिँ राम्रो लाग्छ। हजुर हजुर, thank you.
हजुर, धन्यवाद।
छ। पिक्चरको कथा र एडिटिङलाई अब जनताहरूले कस्तो हेर्छ, यो नयाँ प्रकारको भयो, साइकोलोजिकल भनेर भनियो होइन। अब यसलाई जनताहरूले कतिको एक्सेप्ट गर्छ त्यसमा भर पर्छ। अब यो कुरा चाहिँ अब एक्टिङ र अभिनय कथामा एडिटिङमा अलिकति सरर पानी बगेको जस्तो नबग्ने खालको छ कि, त्यसले गर्दाखेरि बुझ्नलाई मान्छेलाई अलिकति गाह्रो छ।
हजुर,
र पिक्चरमा एक्टिङ राम्रो गरेको छ, सबैले मेहनत राम्रो गरेको छ। That is hope picture राम्रोसँग जाला हो।
हजुरलाई छोयो यो फिल्मले? हजुरलाई छोयो यो फिल्मले?
फिल्मले छोयो हो, फिल्मले छोयो अलिकति, त्यही त भने अलिकति एडिटिङ, अलिकति कथा बुझ्नलाई धेरैचोटि पेब्याक रिब्याक कसले कसले सम्झेको, को को कतिखेर आउने अलिकति कम्प्लिकेटेड छ है, सत्य कुरा त भन्नु पऱ्यो है। तर पिक्चरमा एक्टिङ राम्रो छ, पनि राम्रो छ, कथा पनि साइकोलोजिकल राम्रो छ, it is good, राम्रो छ।
धन्यवाद। हस् दर्शक, आजको लागि यति। हस् दर्शक, कार्यक्रम सक्यो। अर्को एपिसोडमा यस्तै यस्तै कार्यक्रम प्रस्तुत गर्नेछौँ। आजलाई बिदा चाहन्छु, नमस्कार।